अहिले हामी महोत्तरी जिल्लाको औही नगरपालिकामा उपस्थित भएका छौँ। यही औही नगरपालिकाको वडा नम्बर 4 सेरा पर्छ दर्शकवृन्द। यहाँ हामी पटक पटक 4-5 वर्षदेखि कन्टिन्यू मैले भिडियो बनाइरहेका छौँ यो बाटोको लागि दर्शकवृन्द। तर तपाईँ यो बाटोको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो सामान्य प्रधानमन्त्री 30 गते महोत्तरी जिल्लाको रघुनाथपुरमा आउँदै हुनुहुन्छ। म उहाँको कार्यकर्तालाई भन्न चाहन्छु, तपाईँ प्रधानमन्त्रीलाई यो बाटो ल्याइदिनुहोस्। यहाँको रास्ता के कस्तो छ, यहाँको बाटो के कस्तो छ, यहाँको त्यो हेर्नुहुन्छ उहाँहरू। तर तपाईँ हेर्न सक्नुहुन्छ यहाँको बाटो जानमा कति अप्ठ्यारो भइरहेको छ, दुर्घटना पनि हुन सक्छ। तर यहाँको जनप्रतिनिधिहरू कसैले कुरा बुझिरहेको छैन। अब यस सम्बन्धमा यहाँका व्यक्ति पनि हुन्छ, म उहाँ चाहिँ केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
मेरो नाम गरिब गोसाई, गौशाला 4।
गौशाला 4 गरिब गोसाई। तपाईँ यो बाटोबाट कति नै आउनुहुन्छ महिनाको?
यो बाटोमा महिनाको 4-5 चोटि आउँछु।
4-5। यो बाटोको अवस्था हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब मलाई त के अवस्था राम्रो लाग्नु, यो त यति हाइवे बाटो हो, यो त राजमार्गदेखि कन्ट्याक्ट हुने मेन बोर्डर बेला कानमा सीतामढी जाने मान्छे बर बिमारी यताउति कुनै दैव संजोग मान्छे किसान मान्छे मल खाद कुनै खाने उपयोग हुने चिज लत्ता कपडा बिहा शादीको लागि ल्याउँछ मान्छे, तर साह्रै धेरै गाह्रो छ। यो तपाईँको यो क्षेत्रको भनौँ या यो जिल्लाको भनौँ, बहुत दुर्भाग्यको कुरो हो कि यस्तो बाटोमा पनि यस्तो पुरै पर्सामा पनि खत्तम छ, यो बैरिया सम्सीमा पनि खत्तम छ। राम्रो यो बाटो बनाउँदाखेरि नाला दिनुपर्ने थियो, नाला नदिकन बनायो, यहाँको प्रतिनिधिलाई पैसा दियो, के गर्यो त्यतिकै बनायो, सबै बाटो बिग्रियो। 6 महिना पनि बाटो टिकेन, 1 वर्ष पनि टिकेन।
गरिबजी, यो बाटोको तपाईँ यो भिडियो म 3-4 सालदेखि कन्टिन्यू बनाइरहेको छु यसको भिडियो, किनभने हाम्रो सामान्य प्रधानमन्त्रीसम्म यो भिडियो पुगोस्, सायद उहाँसम्म नपुगेको होला कि म यो भन्न सक्दिनँ। तर हामी कमसे कम यहाँका जनप्रतिनिधिहरू, यहाँका प्रदेश सभा सदस्यहरू, यहाँका जनप्रतिनिधिका सदस्यहरूसँग हामी पटक पटक यो कुरा राखेका छौँ यो भिडियो मार्फत, तर उहाँहरूको ध्यान दिनुभएको छैन। उहाँ जब प्रधानमन्त्री भर्खर यो 30 गते आउँदै हुनुहुन्छ हाम्रो यो रघुनाथपुरमा, उहाँलाई केही सन्देश तपाईँ दिन चाहनुहुन्छ?
उहाँहरूलाई त के भनौँ, हामीहरू भन्ने त हो नि, उहाँको कान छैन, आँखा छैन, सुने हेरे पो काम हुन्छ त। कहाँ यहाँ गर्ने हो जनतालाई, यो गर्यो त्यो गर्यो या गर्यो, बाघ मार्यो स्याहार मार्यो, यो गर्छु त्यो गर्छु, फेरि यहाँबाट गयो काम फेरि बिर्सिन्छ।
यही क्षेत्रका भौतिक मन्त्री पनि हुनुहुन्छ हाम्रो मधेस प्रदेशको लागि।
मधेस प्रदेशको लागि त के भन्नु, मधेस प्रदेशमा तपाईँको के भन्नुहुन्छ भनेदेखि दराज दिएको छ मधेस प्रदेशलाई, साँचो त केन्द्रमा राखेछ, मेन पावर त केन्द्रले देश चलाउने हो नि। यो त हाम्रो प्रदेश भनेको त प्रदेश त यो त भनौँ न दराज मात्रै दिएको हो, साँचो त केन्द्रसँग छ। केन्द्रको सरकारले राम्रो गरी खास गरी यहाँको मधेसको जनताको, यहाँ मधेसको बाटोघाटोलाई चाहिँ केही माया दया छैन, खालि राजस्व उठाउने, मोटरसाइकल कर तिर्ने, लाइसेन्स कर तिर्ने, गाडी कर तिर्ने, हामी कर तिर्दा तिर्दा वाक्क भइसक्यो, तर खोइ हामीलाई केही सुविधा छैन, केही विकास छैन।
अब यो बाटोबाट विद्यार्थीको पनि स्कुल बसहरू पनि जान्छ, धेरै दुर्घटना पनि हुन सक्छ। यसको जिम्मेवारी कसले लिनुपर्ने हो?
यो जिम्मेवारी त यहाँ सरकारको, यहाँको जो जुन प्रतिनिधि छ त्यहाँ उसको जिम्मेवारी लिनुपर्ने हो। कम विद्यार्थी आउँछ यहाँबाट पढ्न जान्छ, गौशाला भानुभक्त स्कुलमा, रामनगर जान्छ, सरस्वती स्कुलमा पढ्न जान्छ विद्यार्थीहरू, तर के गर्ने, केही सुविधा छैन, न बाटोमा राम्रो झर्ने आउने जाने पनि छैन, केही छैन। या पर्यटक पनि यति राम्रो, यहाँ इन्डियाबाट पर्यटक आउनुपर्ने टुटेश्वर स्थानको लागि, माया स्थानको लागि, हाम्रो सिन्धुली गढीको लागि, तर के गर्ने, यहाँ अवस्था राम्रो छैन। यहाँ देशको मान्छेको प्रतिनिधि छ, उसको के अरे माया दया छैन तराईमा, माया दया पनि छैन। यो सम्सी हुलाकी मार्ग बाटो हो, यो हाम्रो इन्डिया सरकारले बनाएको थियो, नेपाल सरकारले त केही बनाएको छैन, के बनाएको छ?
दर्शकवृन्द, यो हुलाकी सडक हो, यो हाम्रो गौशाला रोड हुँदै गौशाला सम्सी बैरिया सम्सीसम्म यो रोड जान्छ। तर रोडको अवस्था तपाईँ हेर्नुहुन्छ, 1 किलोमिटरसम्ममा केही पनि चल्न सक्नु तपाईँहरू। तर हामी पटक पटक यो भिडियो मार्फतमा जानकारी गराइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ, भर्खर यो गाडी गइरहेको छ। अब तपाईँलाई यो कस्तो फिल भइरहेको छ?
मलाई त साह्रै फिल भइरहेछ, के भन्नु यो फिल त अब के भन्नु, हाम्रो यो देशमा नेता छ कि छैन, प्रतिनिधि छ कि छैन, बडा समस्या भयो तराईको लागि त पुरै समस्या समस्या छ। बाटोघाटो मन
तपाईँलाई लाग्दैन यो पहाड र तराईको साैतेला विभाग भइरहेको छ?
धेरै विभाग छ, धेरै धेरै फरक छ। मतलब हामीहरू भनेको जस्तो फिल भइरहेछ कि हामी अर्को देशमा बसिरहेको छौँ त्यस्तो फिल भइरहेछ।
हामी नेपाली छँदै छैनौँ।
सधैँ छैन, हामी नेपाली छँदै छैन। किन सिन्धुली जान्छु, उता जान्छु अरूतिर भनौँ न कति राम्रो बाटोघाटो छ, ऊ तपाईँको विमानदेखि पूर्व बनाएको छ, चत्रधरान बाटो कति राम्रो छ, 4 लाइन छ। हाम्रो यो आउँदाखेरि त यहाँ आउनै मन लाग्दैन, हामी त मजबुरी छ, बाध्यता, के के सामान घट्छ, तेल नुन यताउति, अब नजिकमा छ 10-5 किलोमिटर जान्छु न त यहाँ त आउनै मन लाग्दैन। यति
यदि यो बाटो पहाडमा भइदिएको भए के हुन्थ्यो?
यो त पहाडमा भएको भए तपाईँ उहिले बनिसक्थ्यो, भन्नै पर्थेन।
यहाँ त के छ र, यहाँ त हामी कराउने मात्रै हो, हामीले जनताको लागि सुविधा गर्दैनौँ, हामीहरूलाई पनि गर्दैनौँ, तपाईँहरू पनि भोलि आउनुहुन्छ, हामीलाई पनि अलिक सजिलो हुन्छ, तपाईँहरूलाई पनि कहिले आउनु त केही सुन्नेवाला छैन सरकार, न केही हेर्नेवाला छ। मधेसप्रति पुरा मतलब सौतेले मतलब साइड हामीहरू भनौँ न सौताको छोरा जस्तो छु यहाँको मान्छे।
दर्शकवृन्द, अहिले पनि मधेसी जनतालाई पीडा भइरहेका छन्। सौतेला व्यवहार सरकारले गरिरहेको छ, हामी मधेसीले गरिरहेका छैनौँ। तर अहिले भर्खर तपाईँले सुन्नुहुन्छ, यहाँ पनि स्थानीय हुनुहुन्छ, यस बाटोबाट सधैँ आउन जानुहुन्छ, तर यो बाटोको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ कति दुर्भाग्य। दर्शक, यो बाटोको अवस्था तपाईँ जुनसुकै बेला तपाईँ हेर्न सक्नु, हेर्नुहोस् अहिले भर्खर एउटा गरिब व्यक्ति छ, यो कुनै धनी बाबुको छोरो छैन यहाँ, र हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एकछिन भैया, भर्खर तपाईँ हेर्न सक्नुहुन्छ, यो किसानको छोरा हो, यो गरिबको छोरा हो, यो मजदुरको छोरा हो। पछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के बोकेको छ, यहाँ भर्खर यहाँको साइकलमा खसेको छ। यदि यसलाई केही भयो भने यसको जिम्मेवारी कसले लिन्छ? तपाईँको शुभ नाम? नाम के है यहाँको?
हमर नाम विकास।
एहिमे कथी है भैया?
जरना है।
जरना कहाँ लगाइ छियै?
खाना पकबै के लागि।
गैस त न हब अहाँके घरमे?
ना है।
गैस के लागि न हब?
कहाँ ढौए नहीं तो गैस कहाँ से, गरीब आदमी कहाँ से लगी?
ई जरना कहाँ से लबै छी अहाँ?
ए वहाँ से ले गाछ में।
गाछी में से तोड़ के ले लिए। ई अभी साइकिल अहाँके केना गिर गेलै?
गिर गेलै, अब की करी, रोड बढ़िया नहीं तो कथी करी?
ई रोड के बना देते अहाँके?
हाँ?
रोड के बना देते?
के बना देते? गाँव के गाँव समाज वाला कहते अथी के तबे ना बनत बजट।
दर्शकवृन्द, यहाँको आफ्नो जग्गा जमिन छैन, यहाँको अरूको खेतबाट अरूको रुखबाट तपाईँले यो जर्ना तोडेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। तर भर्खर यसले साइकलमा खसेको छ। दुर्भाग्य हाम्रो देशको नेताहरूको लागि छ। जनता त धेरै छ यहाँको, तर नेताहरूको जुन जनप्रतिनिधिहरू हुन्छ उहाँ जनतादेखि पुरा नाराज हुनुहुन्छ। उहाँ जनतालाई, मधेसी जनतालाई देख्न चाहनुहुन्न यहाँहरू।
घर भेल यही औरी पंचायत में।
औरी पर सड़क कते दिन से अहाँके यहाँ दुर्भाग्य है?
ये 3-4 साल से ये हाल है।
4 साल से है। ये बनावे के जिम्मेवारी के करिए?
ऐसे अगाड़ी भी ये सरकार न बनल के जाइ छै आदमी साइकिल फंसाइ छै, मुश्किल
वोट के समय में नेता सब की कहे यहाँ सब?
वोट में तऽ कहै छै मतलब सब कुछ करबै हम।
फेर अहाँके 2 साल के बाद फेर वोट आ रहल है।
आ वोट आते फेर घरे घरे दौड़तै, आ वोट जे हो जेतै तऽ कहती हम तोरा मतलब ही न हो। एगो नेता फार्म भरे के लिए मतलब हजार बोलै छै नेता सब, वार्ड गाँव के हजार बोलै छै।
एते थाले रोड खत्म भए गेल बा। अहाँके गांव के कोई नेता सब अलै के नहीं अलै? यहाँ के जनप्रतिनिधि सब अलै?
कोई नेता न अलै, कोई कुछ न करै छै।
यहाँ प्रदेश के है,
प्रदेश के कोई कुछ न करै छै, सब दिन जाइ छै अबै छै बाटे आदमी कोई कुछ न कर रहल है। हाँ मतलब ई खाल है केना हो, 2-10 गड्डी गिटियो गिरा।
30 गते सामान्य प्रधानमंत्री आ रहल अपना महोत्तरी जिला में।
अच्छा कोई रहते
रघुनाथपुर बाजार पर आ रहल सड़क के शिलान्यास करे के लेल। एगो सड़क के अवस्था नाजुक है, दोसर सड़क के शिलान्यास करे आयल, की कहे चाहे छी हुनका?
वह ना, ये वो तो पहिने बनिए न रहली मेन रोड ही से, आ दोसर के लिए वो आ रहल है तो ओकरा कम इहो देखे चाहिए ना आके।
दर्शकगण, हाम्रो सम्माननीय प्रधानमन्त्री 30 गते आउँदै हुनुहुन्छ। म उहाँको कार्यकर्तालाई म अनुरोध गर्न चाहन्छु हाम्रो क्यामेरा मार्फत कमसे कम प्रधानमन्त्रीजीलाई यो बाटोबाट ल्याइदिनुहोस्। तपाईँले कमसेकम बाटो देखोस् उहाँको वास्तवमा मधेसी जनताको पीडा कति छ, यहाँको बैरिया गाउँको पीडा कति छ, सम्सी गाउँको जनताको पीडा कति छ। दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु पटक पटक सम्माननीय प्रधानमन्त्रीजी तपाईँ पनि आउनुहोस्, यो बाटोबाट हेर्नुहोस् वास्तवमा अवस्था के कस्तो छ यहाँको। यहाँको जुत्ता मुजा पनि लगाउनु भएको केही हुन्छ भने यसको जिम्मेवारी कसले लिने? दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यहाँ
रास्ता त अब एहने है जेहन देख रहल छियै, खराब है रास्ता।
यी रास्ता कमी कमजोरी के कर बुझा रहल है अहाँके?
कमी कमजोरी अब गाँव जे घर सब से ऊपर है या रोड नीचा में है, तो रोड
ई रोड के बना ई पानी हटावे सब कम से कम दोनों बाटो दोनों साइड से अपने के नाला के अवस्था पड़ते,
ओकरे कमजोरी होते ना, जेकर रोड देखे के काम
अभी दोनों साइड में नाला रहती भ गेल तो एहन पानी के अवस्था जे है
न होते। जमीन जे ऊपर जे देखी छी घर सब दोनों कतारी से, तो ऊपरी है ई नीचा है, तो उम्हर के पानी तो में आते।
तो ई बनावे के अधिकार केकरा पास में, जनता के पास में कि सरकार के पास में?
अब वो तो सरकार के पास में होती ना, जनता केना बनते? जनता तो सरकार वही लागी ना चुनी छी कि कुछो
अहाँ एहि देखे महीना के कते दिन अबै छै, कते दिन जाइ छै देखे अहाँ?
हरेक 2 दिन में 1 दिन में जाइ छी। अबै
के रास्ता में दुर्घटना बुझाइए भऽ जेतै से?
होइते रहै छै बराबर दुर्घटना की होइते रहै छै दुर्घटना।
होइते रहै छै, दर्शक तपाईँ हेर्न सक्नुहुन्छ, यो बाटो हेर्नुहोस्, यो वीरगञ्जको गाडी तपाईँ हेर्न सक्नुहुन्छ, यहाँको अवस्था यहाँको हरेक हेर्न सक्नुहुन्छ जुनसुकै बेला। सर तपाईँको शुभ नाम?
जीवन विक्रम राणा।
सर यो बाटो कस्तो लागिरहेको छ तपाईँलाई?
यति नै राम्रो लागेको छ, गाडी चलाउन मन लाग्दैन।
यो दुर्घटनाग्रस्त हुन सक्छ कि सक्दैन?
100% ग्यारेन्टी।
यो सरकारलाई तपाईँ के भन्नुहुन्छ?
अब के भन्ने, सरकारलाई भोट हामीले नै दिएको, सरकारभन्दा पनि हामी नै दोषी हो।
यो सरकारमा तपाईँको विश्वास छैन यो काम गर्छ भनेर?
एक पैसा पनि छैन।
किन छैन? यो सरकार लाखौँ लाखौँको बजेट, करोडौँको बजेट गरी काम गरिरहेको छ। हाम्रो प्रधानमन्त्री सामान्य यही 30 गते आउँदै हुनुहुन्छ हाम्रो शिलान्यास गर्नको लागि सडकको।
अब तपाईँको सामान्य प्रधानमन्त्री नै पढेको हुनुहुन्न त अरूलाई के शिक्षा दिन्छ उनले?
जब पढेको छ देश यो 7-8 वर्षदेखि कसरी हाँकिरहेको छ त?
अब देश हाँक्नु र पढाइमा धेरै ठुलो डिफरेन्स छ। अब देश हाँक्नु भनेको प्रधानमन्त्रीको कुर्सीमा त कुकुरलाई बसाइदियो भने पनि प्रधानमन्त्रीले हाँक्छ नि। तर एजुकेसन भनेको त एउटा शिक्षा भनेको त सबै समाजले हामीले चुन्नुपर्ने मान्छेलाई चुन्न नसकेर यो दशा भएको।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ यहाँको वास्तवमा भोट हुने बेलामा हामी सही व्यक्तिलाई चुन्नुपर्छ। अनि त्यसमा हामीले राम्रो व्यक्तिलाई नचुनेको कारणले गर्दाखेरि आज देशको अवस्था र यो सडकको अवस्था यस्तो छ। दर्शकवृन्द, यहाँदेखि 1 किलोमिटरसम्म यो बैरिया गाउँको यो 1 किलोमिटरसम्म यो बाटोको अवस्था यस्तै छ। जुनसुकै बेला दुर्घटना हुन सक्छ र मान्छेको ज्यान पनि जान सकिन्छ। हस्त दर्शकवृन्द, जी खबर लागि नरेन्द्र महतो, बैरिया।
सम्सी गौशाला के रोड के नेता सब हजारों बाजी रोड धऽ के अबै छै जाइ छै, लेकिन कोन घड़ी एहिमे गाड़ी एक्सीडेंट होतै की होतै, आदमी पिचाते, एते के भर डाँड़ के ई हाईवे वाला रोड है, मिनट सेकेंड न रोड खाली रहै छै, आ हजारों गाड़ी अबै छै जाइ छै, कोन घड़ी की होतै तकर ठेकान न है।
ई सड़क कै साल से हब एना टूटल फाटल?
ई 3-4 साल से टूटल फाटल है जी,
4 साल से टूटल हब। प्रधानमंत्री साले साले बदलै छै एहिठाम, लेकिन देश के सड़क न बन रहल हब।
बदलै छै,
का लागे
न बन रहल है, सड़क न बन रहल है, सब देख रहल है। आ बजट कहाँ रखै छी न रखै छी की करै छी देखियो के मतलब रोड के अवस्था ई है, लेकिन काम न हो रहल है।
प्रधानमंत्री की कहे चाहे छै अहाँ?
प्रधानमंत्री के यह कहे चाहे छी, प्रधानमंत्री कुर्सी जोगाबे के लागि मात्र है कि देश में कहाँ की हो रहा है वो बात बुझे पड़लै।
ई 30 गते के हमर सामान्य प्रधानमंत्री आ रहल है महोत्तरी जिला में सड़क के उद्घाटन करे के लेल आ रहल है। एगो सड़क तऽ टूट फूट गेलै, अभी तक बनलै ना, दोसर सड़क शिलान्यास करे, हुनका की कहै छियै?
टूट फूट गेल। ये कहे चाहे छी जैसे अगाड़ियो मटियानी आयल है प्रधानमंत्री जी, लेकिन ये गौशाला सम्सी वाला रोड केहन अवस्था है सेहो देखे के चाही कि रोड खाली उद्घाटने कैला से होते या नए बनला से होते, पुरना के मरम्मतो होके चाही ना।
जी जी, 4 साल पहले पुल बन गेलै, लेकिन प्रधानमंत्री जी 4 साल के बाद उद्घाटन करे पुल के एलै।
आ ताले तऽ पुल खत्म हो जाते तो पुरान भऽ गेलै।
जनता उद्घाटन पहले कलकै, तब प्रधानमंत्री कलकै।
हाँ, तऽ पुल जब टूटे के अवस्था हो तब उद्घाटन होते कि जनता चढ़े से पहले उद्घाटन ओकर होके चाही आ ओकर जांच होके चाही पुल सही है कि खराब है, केना बनल है, तब ने मतलब टिकाउ रहते।
एकर मतलब पुल बने से जब पुल स्टार्ट भ गेलै तो प्रधानमंत्री के चाहे कोनो व्यक्तिगत संबंधित निकाय के आके उद्घाटन करे के चाही, से पहले नहीं करे छै।
जी हाँ, करे के चाही, न करी करे
पहले जनता उद्घाटन कर छै, एहि के बाद हमारा प्रधानमंत्री चाहे गृहमंत्री अन्य मंत्री सब उद्घाटन करे छै।
जी जी, ओहन अवस्था न रहे के चाही,
मतलब सड़क बनला के बाद में उद्घाटन भ जाए के चाही।
भऽ जाए के चाही।
तब जब यदि सड़क बन्नुहुन्छ भने बनाउनुहुन्छ तपाईँहरू पनि पहिला सबभन्दा पहिले बनिसकेपछि उद्घाटन गरिदिनुहोस्।
कहियौ न, प्रधानमंत्री तऽ यही लोक सब बनै छै ने, आ यही लोक खगियामे गराइ छै।
जस्तै पुल बनेको छ, 4 साल 3 साल पहिला पुल बनिसकेका थिए, तर भर्खर हाम्रो सामान्य प्रधानमन्त्रीजीले उद्घाटन गर्नुभएको छ। त्यो सडकलाई पनि यस्तो नहोस्। यो 4-5 सालदेखि होइन, 7-8 साल भएर पहिले यो सडक बनेका छन्, तर सडकको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। अहाँ घर कता भेलै?
सेरा पर
यी सडक केहन लगे अहाँके जाय आबैमे?
केहन लगे हम तऽ गिरै छी कि हो बौआ, अन्हारमे तऽ नहि गिरै छी, मर जायब हम।
नेता सबके नहि कतहु कहै छी
नेता सब तऽ कहै छै, अबै छी दाइ दे दू, गोर लगै छी, गोर लगै छी, दे दू, ओ तऽ गरज मेटा गेलै, चल गेलै। इहे बात है, आर किछु नहि।
भोट केना दै छी अहाँ सब?
आब देबे ने करबै, पहिने सड़क न बनाबू, दुनू घर नाला देउ,
ई सड़क बने के चाही कि नहि बने के चाही?
बने के चाही, सड़क बनौ, जते घर टूटै आ दुनू घर बगरे ने नेता तऽ बगरा के नेता कथी कर लेतै? ओहो आदमी है, हम आदमी छी, हमरे के हमनिए के लिए नेता बनल है। आब से ई न बनबै छी, अन्हार धुनार में हमन के गोड़ हाथ टूटे तऽ वएह हमरा सेवा करत, वएह नेता आ खर्चा जोड़त।
दर्शकवृन्द, यहाँ जनताको पीडा बोलिरहेका छ। यहाँ आक्रोशित हुनुहुन्छ किनभने सडक अहिलेसम्म बनेको छैन। यो 4 सालदेखि म कन्टिन्यू यो सडकको भिडियो बनाउँदै आइरहेका छौँ, तर पनि अहिलेसम्म सम्बन्धित निकायले ध्यान आकर्षण भएको छैन।
हँ, सड़क बने के चाही केकरो